अमूल्य देहमा नै पुण्य काम्यु छर्नुपर्छ। यो अमूल्य देहमा नै पुण्य काम्यु छर्नुपर्छ अनि त्यसलाई सम्झिएर कुशल कर्म गर्नुपर्छ। घोप्टिएका खाली भाँडा, घोप्टिएका खाली भाँडा बजाउँदै हिँड्नुहुन्न, सुल्टाएर सफा गरी बोधि ज्ञानले भर्नुपर्छ अनि त्यसलाई सम्झिएर कुशल कर्म गर्नुपर्छ। हो, यसरी नै अब तपाईँ हामीले आफ्नो यो अमूल्य जीवनलाई यतिकै खेर फाल्न नदिन र यो जीवनलाई साँच्चीकै सार्थक बनाएर भरपूर उपयोग या उपभोग गरेर आफू बोधि ज्ञानले पूर्ण भरेर यदि भगवान बुद्धको पद भनौँ या बुद्धत्व नै लाभ गर्न चाहन्छ भने यो खाली भाँडा यतिकै ज्ञानै नभएको जस्तो या घोप्टिएको जस्तो हैन, त्यस्ता भाँडा लिएर बेकारमा बाहिर हिँडेर यसको कुनै पनि सार छैन। यो जीवन पाउन यति कठिन छ, यो जुन पाएको पनि के हो, हामीले कल्पौं कल्पौं अनागिन्ती जन्महरूमा धेरै कुशल सञ्चित गरेको अर्थात् पुण्य सञ्चित गरेको त्यसको फलस्वरूपमा यो जीवन पाएको र पाए पनि यो जीवन यो पाएका छौँ हामीले र पाएर फेरि कतिखेर यो छाडेर यो पाहुना घर रूपी यो शरीरलाई पाहुना रूपी चित्तले कतिखेर छाडेर जान्छ त्यो पनि ठेगान छैन। पाउनु मात्र ठुलो कुरा होइन, पाएर त्यसले के गर्यो, यो प्रयोग गरेर के चाहिँ उपलब्धि गर्यो त्यो चाहिँ फेरि महत्त्वपूर्ण कुरा हुन्छ। र यो जीवन पाएको भनेको नै फेरि हामीले कुशल कर्म अर्थात् पुण्य सञ्चित गर्दै प्रज्ञाको द्वार खुलाउँदै अन्ततः बुद्धत्व लाभ गर्नको निमित्त यो जीवन पाएको, सिर्फ यो संसारको भौतिक चिजहरू मात्र प्राप्त गर्न र त्यसकै लागि मात्र यो प्रयोग गर्नको लागि पाएको यो जीवन भने पक्कै होइन। अब त्यसो हो भने हामीले के गर्ने त, यो जीवनलाई चाहिँ कसरी चाहिँ सदुपयोग गर्ने भन्दाखेरि निरन्तर रूपमा यहाँहरूले विशेष गरेर सबैभन्दा सजिलो, सबैले गर्न सक्ने, अति सहज रूपमा पनि धेरै पुण्य सञ्चित गर्न सक्ने भनेको नै न्युङ्नेको अभ्यास अर्थात् उपवासको साधना नै हो। र त्यसको साधना विशुद्ध रूपमा गर्न सकियो भने शीघ्र त शीघ्र आफूमा भएका क्लेशहरू सबै शोधन भई पुण्य सम्भार पूर्ण भएर अन्ततोगत त्यसले बुद्धत्व प्राप्त गर्न पनि सकिन्छ। यसैले यहाँले न्युङ्नेको साधना गर्नु चाहिँ अति जरुरत छ। यसै क्रममा अब साधना गर्नु पर्यो र साधना गर्नुभन्दा अगाडि चाहिँ न्युङ्ने के हो भन्ने बुझ्नका लागि अगाडिदेखिकै न्युङ्ने सम्बन्धी नै यहाँहरूलाई बताइरहेका कुराहरू राम्रोसँग श्रवण गर्नुहोला। र यस क्रममा न्युङ्नेको परम्परालाई चाहिँ धारण गर्दै निरन्तर अटुट रूपमा चाहिँ एकपछि अर्कोमा हस्तान्तरण गर्दै अटुट रूपमा लगिरहने या त्यही न्युङ्नेको साधना गर्नु भएर सिद्धि प्राप्त गर्नुहुने या गरिसक्नुभएका हैन सिद्ध पुरुषहरू जो हुनुहुन्थ्यो उहाँहरूको निरन्तर कसरी उहाँहरूले कति कठोर गरेर चाहिँ कसरी प्राप्त गर्नुभएको रहेछ त सिद्धि भन्ने बारेमा निरन्तर उहाँहरूको छोटो जीवनी यहाँहरूमाझ प्रस्तुत गर्दै गइरहेको छु। र जसमा आज चाहिँ छुजे सेराबुङ उहाँको जन्म पनि दोतोई जारुङ भन्ने ठाउँमा नै भएको थियो। बाल्यकालमा सङ्पोपल अर्थात् भद्रश्री नामकरण चाहिँ उहाँको गरेका रहेछ हैन। जब उहाँ सानो हुनुहुन्थ्यो, बालक अवस्था, बाल्यकाल, त्यो बेलामा चाहिँ भद्रश्री अर्थात् सङ्पोपल भनेर चाहिँ नामकरण गरेका थिए। उहाँले 11 वर्षको उमेरमा नै प्रव्रजित हुने बेला सेराबुङ भन्ने नाम पाउनु भएको थियो। बुद्ध शासनको कदर गर्दै विनयको नियम पालना गरी पारमिता र सूत्र अलंकार लगायतमा पनि उहाँ निपुण हुनुभयो। र त्यसरी सानो उमेरमा नै तिनका व्याख्या रचना गर्नुहुँदै अति प्रज्ञावानको रूपमा पनि उहाँ प्रसिद्ध हुनुभयो। उहाँ 20 वर्षको हुनुहुँदा नै बुद्धको चारै वचनहरूका ज्ञात हुनुभएपछि शैक्षिक भ्रमणमा पनि उहाँ निस्कनुभयो। भिक्षाटन आदिमा आश्रित भई सञ्चित शोधन गर्न वार गुणमा रहनुभई पहिलाका कर्म सम्बन्धको बलले जोनाङ कुनफङ छेन्पोको दर्शन पनि उहाँले गर्नुभयो। त्यसपछि धेरै सूत्र र तन्त्र र विशेष गरी श्री कालचक्र तन्त्रको व्याख्या एवं उत्पन्न र सम्पन्न क्रमको साधना विधि साथै महाकारुणिकको साधनाका ती विधिहरू पनि उहाँले सिक्नुभयो। र त्यस्तै गरी लामो साधना सहित अनुभूतिले पूर्ण भएर अरूलाई पनि मोक्षको मार्गमा लगाउँदै अभिज्ञ र सिद्ध गर्नुभएको प्रशस्त लक्षणहरू पनि उहाँले देखाउनुभयो। गुरु जोनाङ कुनफङ छेन्पोको आज्ञा अनुसार नै मुइसो गुछलमा गुम्बा निर्माण गरेर धर्म सम्पदको विस्तार पनि उहाँले गराउनुभयो। धेरै मनुष्य तथा अमानुषको उपकार पनि गर्नुभयो। रातो मञ्जुश्रीको प्रत्यक्ष दर्शन पनि उहाँले गर्नुभयो या पाउनुभयो। आर्य ताराले वाणी गर्नुभए अनुसार खेन्चेन छु सङ्पाको समीप जानुभई, छु सङ्पा भन्ने चाहिँ एकजना खेन्चेन हुनुहुन्थ्यो, उहाँको समीपमा जानुभई 11 शिरले युक्त आर्य अवलोकितेश्वर घेलोङमा पाल्मो परम्पराको एक अमोघ सिद्धि लगायत अवलोकितेश्वरको धर्मचक्र सम्बन्धी सिक्नुभई 3 महिनासम्म चाहिँ उहाँले के गर्नुभयो, ञ्युङ्ने अर्थात् उपवासमै उहाँले बस्नुभयो। त्यस क्रममा अष्टभय भनेको चाहिँ 8 किसिमका विभिन्न डरहरू हैन, त्यो डरबाट पनि मुक्त गरिदिनु हुने आर्य ताराले 11 शिरले युक्त आर्य अवलोकितेश्वरको परिक्रमा गर्नुभएको प्रत्यक्ष पनि दर्शन पाउनुभयो। त्यही दिनदेखि आर्य महाकारुणिकसँग पनि उहाँ अभेद रूपमा रहनुभयो। उहाँलाई ग्याल्से थोक्मे अर्थात् जिन पुत्र आसङ्ग लगायतका सिद्धि प्राप्त चेलाहरूले 40 वा 4 हातले युक्त हुनुभएका आर्य, अब यहाँ त चेलाहरूले नै 4वटा हातले युक्त हुनुभएको आर्य अवलोकितेश्वरको स्वरूपमा प्रत्यक्ष दर्शन पाएका थिए। उहाँ अति प्रज्ञावान हुनुभई परेतीद्वारा बुद्ध शासन तथा जगतको अनन्त हित गर्नुभएको थियो र अन्त्यमा धेरै अद्भुत लक्षणहरू सहित उहाँले परिनिर्वाण लिनुभयो र उहाँलाई जलाउने क्रममा पुरै शरीर नै अस्तु या अस्थि धातुमा परिणत भएको प्रसङ्ग उहाँको जीवन वृत्तान्तमा उल्लेख गरिएको पनि हामीले पाइन्छ। भने अब उहाँ पश्चात चाहिँ को हुनुहुन्छ त भन्दाखेरि ग्याल्श्री थोक्मे भन्ने हुनुहुन्थ्यो या जीन पुत्र असङ्ग। त्रिकालको सम्पूर्ण बुद्धहरूका करुणाधिपतिको रूपमा ग्याल्श्री रिन्पोछे अर्थात् जीन पुत्र रत्न थोक्मे सङ्पोपल अर्थात् असङ्ग श्रीभद्र हुनुहुन्छ। उहाँको जन्म पल्देन साक्या भन्ने नजिकै अवस्थित डाक्या छुङसे भन्ने स्थानमा भएको थियो। डाक्या छुङसे रहेछ है, यो भन्ने स्थानमा चाहिँ उहाँको जन्म भएको रहेछ। उहाँ जन्मिनु भएको बेला भुइँ हल्लिएको र फुलको वर्षात लगायतका अद्भुत कुशल लक्षणहरू पनि देखिएका थिए। त्यसबेला उहाँको नाम कोन्चोक सङ्पो अर्थात् रत्नभद्र भनेर चाहिँ राखेका थिए। अघिल्ला अनगिन्ती जन्ममा बोधिचित्त र धर्म अभ्यास गर्नु भएको बलले गर्दा सानो साथै अलि अलि बोल्न सक्ने भएदेखि नै आफूभन्दा अरूलाई धेरै माया ममता उहाँले गर्नुहुन्थ्यो र विशेष गरी कमजोर प्राणीहरूमाथि मैत्री र करुणा राख्नुहुन्थ्यो। र त्यसै गरी त्रिरत्न लगायत पूजनीयहरूलाई मान सम्मान र श्रद्धा पनि उहाँलाई गर्नुहुन्थ्यो। खेलकुदलाई पनि धर्म सद्धर्मसँग जोड्ने प्रयास गर्नुभएको थियो। कसले भन्दाखेरि ग्याल्श्री थोक्मेले। उहाँले 14 वर्षको उमेरमा प्रव्रज्या लिनुहुँदा फुलका वर्षात लगायत धेरै अद्भुत लक्षणहरू देखिएका थिए। त्यतिखेर सङ्पोपल अर्थात् भद्रश्री भन्ने नयाँ नाम पनि उहाँले पाउनुभयो। छालाको लुगा लगाए पनि तुङवा अर्थात् 5 प्रकारका मध्ये एक किसिमको पाप लाग्छ भन्ने डर भएको अति नै दयालु स्वभावको उहाँ हुनुहुन्थ्यो। उहाँले 29 वर्षको उमेरमा पलिए चुग्लाखाङमा या चुग्लाखाङ भन्ने गुम्बामा गुरु झ्याङसेम रिन्पोछे भन्ने अर्थात् बोधिचित्त रत्नबाट पूर्ण रूपमा भिक्षुको शील पनि लिनुभएको थियो। त्यसअघि 15 वर्षको उमेरदेखि नै माध्यमिक, पारमिता, विनय पिटक र अभिधर्म लगायत सबैका अध्ययन गर्नुभई विद्वानको रूपमा प्रख्यात पनि हुनुभएको थियो। र उहाँले ओदोङ एदिन्सा भन्ने स्थानमा बसेर धर्म श्रवण गर्नुभएको थियो। र त्यस क्रममा गुरुहरू साक्य पल्देन लामा धम्पा, झ्याम्याङ खेन्तोन, पाङ्लो छेन्पो रिन्छेन सोनम ढाक, खेन्छेन छेजे पल, छेजे सोनम पल, कुनखेन बुतोन रिन्पोछे र कुनखेन दोल्पपा लगायतका गुरु कल्याण मित्रहरू गरी 50 जना जति हुनुहुन्थ्यो। संस्कृतबाट भोट भाषामा अनुवादित सबै धर्मशास्त्रहरूका श्रवण गर्नुभई महायान अन्तर्गतको मतिशोधनको अभ्यास पनि उहाँले गर्नुभएको थियो। त्यसपछि शास्त्रमा बताए झैँ उहाँको चित्त सन्ततिमा दुई बोधिचित्त अर्थात् प्रणिधि र प्रस्थान बोधिचित्तहरू उत्पन्न भए। संक्षिप्तमा भन्नुपर्दा कुष्ठरोग लागेका बिरामीहरू साथै भूत प्रेतद्वारा सताएका कुनै पनि प्राणीलाई देख्नुहुँदा करुणाद्वारा तिनका सम्पूर्ण दुःखहरू आफैले ग्रहण गर्नुहुन्थ्यो। ती प्राणीहरूलाई अहिलेको र पछिल्लो दुवै जुनीका दुःखबाट मुक्त पारिदिनुहुन्थ्यो। महाचित्तोत्पादको श्रवण गर्ने बेलामा पनि इन्द्रेणी देखा पर्ने र भुइँ हल्लिने जस्ता अनगिन्ती अद्भुत लक्षणहरू देखिएका थिए। धर्मस्वामी सेर्बुङबाट 6 किसिमका प्रयोग धर्म सम्बन्धी पनि श्रावण गर्नुभई अभ्यास समेत गर्नुभयो। अभ्यास पुरा गर्नुभएसँगै 10 शुभ लक्षण 8 गुण पूर्ण गर्नुको साथै सिद्धिका लक्षणहरू पनि देखिएका थिए। 11 शिरले युक्त आर्य अवलोकितेश्वरसँग उहाँको जन्मौं जन्मको सम्बन्ध देख्नु भएपछि गुरुले नागार्जुन, चन्द्रगोमी र पल्मो लगायतका परम्पराहरूका धेरै अभिषेक व्याख्यान साथै साधना विधि पनि उहाँले सिकाउनुभयो। उहाँले 29देखि 42 वर्षको उमेरसम्ममा बोदोङ ए देन्सा भन्ने गुम्बा चाहिँ निर्माण गर्नुभयो। उक्त गुम्बाको प्रमुख लामाको पदमा पङ्लु छेन्पोलाई बस्न आग्रह गर्नुहुँदै आफू चाहिँ मुल्छुजोङ भन्ने सुनसान ठाउँमा नै पाल्नुभयो। त्यहाँ नजिकका मान्छे बाहेक अरू कोहीसँग पनि नभेटिकन 20 वर्षसम्म, कति वर्ष भन्दाखेरि 20 वर्षसम्म चाहिँ ञ्युङ्ने साधना उहाँले गर्नुभयो। र त्यस क्रममा प्रमुख रूपमा मतिशोधनको शुद्ध साधना गर्दै एक दिनमा 100 पटक ढोक एवं परिक्रमा गर्ने र त्यसै गरी साधारण व्यक्तिहरूले बुझ्न कठिन पर्ने सूत्र र तन्त्रको धर्मचर्या समेत गर्नुहुन्थ्यो। 6 महिनापछि 106 महिनापछि पञ्च अमोघ सिद्धि लगायतका असंख्य देवगणहरूद्वारा घेरिएर रहनुभएको 11 शिरले युक्त आर्य अवलोकितेश्वरको प्रत्यक्ष दर्शन उहाँले पाउनुभयो। त्यस क्रममा अधिष्ठान प्राप्त गर्नुहुँदै आर्य अवलोकितेश्वरसँग अभेद हुनुभएपछि उहाँको चित्त सन्ततिमा शून्यता र महाकरुणाहरू उत्पन्न भएका थिए। जे रङजुङ बुछेन तोक्देनले त्यो भित्तामा कोरिएको चित्रलाई महाकारुणिक भनिँदैन। सम्पूर्ण प्राणीलाई आफ्नो एक्लो छोरा समान मान्नुहुने साथै शून्यता र महाकरुणाले युक्त ग्याल्से थोक्ने जस्तो हुनुपर्छ भन्दै चाहिँ तारिफ गर्नुहुन्थ्यो। सदैव आफ्नो दोषलाई नियाल्ने, अरूका दोषप्रति व्यवस्था गर्ने साथै ऊच नीच सबैको गुणका वर्णन गर्नुहुन्थ्यो। उहाँसँग अष्टलोक धर्मको परिकल्पना रत्तिभर अलिकति पनि थिएन। उहाँमा युक्त मैत्री, करुणा र बोधिचित्तको प्रभावले गर्दा सामान्य वा नजिक परेका जोसुकैको मन पनि स्वतः शान्त भएर जान्थ्यो। बाघ भालु, गाई बस्तु, कुकुर बिरालो, स्याल अनि भेडा बाख्रा समेतले एक आपसमा हानिकारक भावनालाई त्यागी मिलेर खेल्ने गर्थे। जब उहाँको सामिप्यमा पर्छ तब त्यसरी सबै मिलेर एकै ठाउँमा खेल्ने गर्थे। राग रहित हुँदै एक आपसमा आफू बस्ने बिछ्याउन र वस्त्रहरू समेत अरूलाई दिने जस्ता। संक्षिप्तमा उहाँ दयावान, मिठो बोली बोल्ने, वचनको पक्का, दान दिन रुचाउने साथै गहन विचार जस्ता बुद्धिमानीका लक्षणले युक्त हुनुहुन्थ्यो। चित्तोत्पाद सम्बन्धी धर्मदेशना गर्नुहुने बेलामा सदैव फुलको महावर्षा हुन्थ्यो। उहाँले जो याप्श्रेको पालामा चित्तोत्पाद सम्बन्धी धर्मदेशना सजिलै नदिने परम्परा भएकोले बोधि चित्तोत्पाद गरेका साधकहरू पनि निकै कम थिए, तर त्यसलाई पछिल्लो समयमा उहाँले सहज पारिदिएको छ।
तपाईहरूमध्ये सक्नेले बोधिचित्त सहितको धर्म अभ्यास गर्न सिक्नुहोस् या सिक्नुहोला भने पनि उहाँले आज्ञा गर्नुभयो। उहाँको वस्त्र र शयन कक्ष सबैतिर शीलको सुगन्धले भरिन्थ्यो। गुरु र शिष्यहरूले पटक पटक उहाँलाई महाकारुणिकको रूपमा दर्शन पाएका थिए। सपनाको सही अर्थ लगाउने, मायावी काया देखाउन सक्ने साथै अभिज्ञ शक्तिहरूमा अख्तियार प्राप्त गर्नुभएको थियो। प्रतिमोक्ष र बोधिचित्तको शील दिन, धर्म प्रवचन गर्न, लेख रचना लेख्न, एकान्तमा बस्ने र शिष्यहरूलाई सिद्ध बनाउन लगायत जुनसुकै विधामा हेरे पनि पुरै जीवनभर त्यही मात्र गरेर बस्नु भएको जस्तो देखिन्छ। भोट तथा अरू भाषा बोल्ने अनगिन्ती मानिसहरूलाई देख्ने, सुन्ने, स्मृति र स्पर्श गर्ने बित्तिकै महाबोधिको पद परिपाक गराउन सक्नुहुन्थ्यो। स्मृति र त्यसै गरी उहाँ चरा वर्षको 9 महिनाको 20औं तिथिको दिन असीम अद्भुत हृदय शक्ति सहित आर्य अवलोकितेश्वरको चित्तमा विलय हुनुभयो। त्यतिखेर उहाँद्वारा सिद्धि साथै विज्ञता हासिल गरेका अनगिन्ती भाग्यशाली चेलाहरू या शिष्यहरू पनि थिए र उहाँको अतुलनीय बोधिचित्त उत्पात र प्रणिधानको बलले गर्दाखेरि आजसम्म पनि हिम पर्वत अर्थात् भोट देशमा धेरै जसोमा आर्य धर्मचक्रको प्रथा अटुट परम्पराको रूपमा प्रचलित रहेको छ। डुब्गी सिंतागे अर्थात् सिद्ध अष्ट महारथ परम्परा सबैद्वारा परिपूर्ण हुनुभएको साक्षात् झम्याङ छुइके लोडे मञ्जुश्री धर्ममतीबाट काग्यु निङमा साकेर घेलुक लगायतका धेरै परम्पराको उपदेश विधि विधानहरू धेरै पटक यो चाहिँ विशेष गरेर खेन मुर्शी कुङ्गा वाङचुकले लेख्नु भएको या रचना गर्नुभएको कारणले हैन उहाँ स्वयंले पनि यस्तै खालका जुन सिद्ध पुरुषहरूका चाहिँ जीवनी साथै उपदेशहरू चाहिँ उहाँ स्वयंले पनि सुन्नुभएको रहेछ। र यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि सिद्ध पुरुषहरू यतिकै सिद्ध प्राप्त गरेका होइनन्। सिद्ध पुरुषहरूले आफूमा भएका क्लेशलाई, क्लेश आवरण, ज्ञाय आवरण, त्यसलाई हटाउनको निमित्त विभिन्न उपाय या युक्तिद्वारा कुनै पनि साधनामा चाहिँ लिप्त भएर या साधनामा लीन भएर ती चिजलाई मेटाएर नै उहाँहरू आज सिद्धि पुरुष कहलिएका रहेछन् र धेरै मेहनत, कठोर परिश्रम पनि उहाँहरूले गर्नुभएको रहेछ र त उहाँहरू यो संसारको अहिलेको र पछिल्ला दुःखहरूबाट, सबै दुःखहरूबाट पनि पार हुन सकेका रहेछन्। त्यसैले हामी पनि के हो भने यदि हामी आफैले पनि आफू लगायत अरूलाई दुःखबाट पार गराउन चाहन्छ र आफू पार हुन चाहन्छ भने पनि त्यसको एउटै मात्र उपाय भनेको कुनै पनि चिजको कुनै पनि है, जस्तै अब यसमा चाहिँ विशेष गरेर ञ्युङ्ने छ, ञ्युङ्नेको चाहिँ के हो साधना, ञ्युङ्नेको जुन भनौँ त्यसमा विशेष गरी आर्य अवलोकितेश्वरको उत्पन्न क्रम र सम्पन्न क्रम जस्ता त्यो सबै विशुद्ध रूपले पूर्ण गर्न सकियो भने त्यसका फलस्वरूप आफूमा भएका क्लेशहरू हटेर गई हामीमा प्रज्ञाको उजागर भएर अन्ततोगत्वा विभिन्न सिद्धिहरू आफूले प्राप्त गर्न सकिनेछ। त्यसैले ञ्युङ्ने गर्नु एकदमै, ञ्युङ्ने उपवासमा बस्नु र ञ्युङ्ने उपवास सम्बन्धी विभिन्न पुस्तकहरूको अध्ययन गर्नु, खोज गर्नु र त्यो खोजेर अध्ययन गरेको, आफूले सुनेको चिजलाई मनन गर्नु, मनन गरेर त्यसलाई अभ्यास गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो र यहाँहरूले पनि त्यो गर्नुहोला।